दर्शकबिन नमस्कार। आज पनि दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्राउको विरुद्धमा यो र्याली पोखरामा र्याली निस्किरहेको छ। विभिन्न सहरका विभिन्न ठाउँहरू परिक्रमा गरेर अहिले र्याली यो निषेधित क्षेत्र नजिकै आइपुगेको छ। दर्शकबिन, यहाँनिर निषेधित क्षेत्र नजिकै यहाँ प्रहरीहरू तैनात पनि गरिएको छ। एकातिर भने एकातिरबाट ठुलो र्याली आइरहेको छ। दर्शकबिन, आज यो भोलि अदालतमा फैसला हुने दिन छ भने आज हिजो अस्तिभन्दा केही बढी मात्रामा आज सहभागिता देख्न सकिन्छ।
खोज्दै आज हामी पोखराको यो मुस्ताङ चोकमा आइपुगेका छौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, हामीले खोजेको न्याय कहाँ छ? हामीले खोजेको न्याय त्यो मिलाएर सेटिङ गरेको न्यायालयमा छैन। हामीले खोजेको न्याय नेपाली जनताले प्रतिस्पर्धामा चुनेको जनताको निर्वाचित त्यो कार्यकारी प्रमुखसँग मात्र हुनेछ। हामीले त्यसरी अनुरोध गरेका छौँ। हामीलाई थाहा छ कहिले तिम्रो पालो, कहिले मेरो पालो, कहिले तिमी जाऊ, कहिले म जाउँ भनेर आलो पालो गरेर भ्रष्टहरूको टाउका मिलाएर यो खाएको राज्य व्यवस्थाबाट हामीले न्याय पाउँछौँ भन्ने विश्वास हामीलाई छैन। हामी त्यो विश्वास हुन्थ्यो भने आज हामी सडकमा आउनु पर्दैन थियो। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी न्यायालय प्रति सम्मान गर्छौँ, तर नेपालका न्यायालय यस्तो बनेका छन्, सबै भ्रष्टै भ्रष्टहरूबाट विकृत मान्छेहरूलाई नियुक्ति गरिएको छ। राजनीतिक ढङ्गले तेरो र मेरो भागमा भनेर भागबन्डा गरेर नियुक्ति गरिएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, न्यायालयप्रति मेरो सम्मान छ, तर हामी निष्पक्ष न्यायको माग गर्न चाहन्छौँ। आज यो पनि माग गर्न चाहन्छु म तपाईँहरूसँगै साथी राखेर नेपाली जनताले यी भ्रष्ट शासकहरू जुन दिनदेखि 48 सालदेखि भ्रष्टाचारका फाइल खोलौँ।
सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, बिचौलिया सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। नेपाली जनता के भन्छ? राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, वास्तविक सहकारी ठगलाई कारवाही गर, वास्तविक सहकारी ठगलाई कारवाही गर, भ्रष्ट सरकार चाहिँदैन।
कमिलाका प्वाख आए, भ्रष्ट सरकारका दिन गए। कमिलाका प्वाख आए, कमिलाका प्वाख आए, कमिलाका प्वाख आए। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत फिर्ता गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। राजनीतिक प्रतिस्रोत बन्द गर, राजनीतिक प्रतिस्रोत बन्द गर, राजनीतिक प्रतिस्रोत बन्द गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी
ए सिंहदरबार भित्रका अहंकारीहरू हो, ए सिंहदरबार भित्रका अहंकारीहरू हो, सिंहदरबारको झ्याल खोलेर हेर, जनता सडकमा छ न्यायको लागि। तिम्रो दैलो नजिक आउँदैछ जनआन्दोलनको रूपमा। आदरणीय पोखरेली जनताहरू, यो आन्दोलन युवाको मात्र आन्दोलन होइन, यो अग्रजको आन्दोलन हो, यो किसानको आन्दोलन हो, यो सहकारी पीडितको आन्दोलन हो, यो न्याय दिलाउने आन्दोलन हो। यसमा सबैको सहभागी अनिवार्य छ। हामी हार्दिक अपिल गर्छौँ।
सहकारी पीडितलाई न्याय दे, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। वास्तविक सहकारी ठगलाई कारबाही गर, वास्तविक सहकारी ठगलाई कारबाही गर, वास्तविक सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
देश विदेशबाट जोडिन सक्नुहुने महानुभावहरूलाई हामी हार्दिक अपिल गर्दै हाम्रो यो महाअभियानमा जोडिन
जसले जनताको पैसा ठगेका छन्, जसले जनताको पैसा लुटेका।
यहाँहरू सबैमा नमस्कार। आज यो मुस्ताङ चोक हो पोखराको। यो पोखरामा हामी यो देशका सम्पूर्ण
आमा उमेरका साथीहरू, मेरा बा उमेरका साथीहरू, मेरा काका उमेरका साथीहरू, मेरा काकी उमेरका साथीहरू र मेरा उमेरका साथीहरूमा एकमुष्ट नमस्कार गर्न चाहन्छु। पहिले पहिले बुढापाखाले भन्ने गर्नुहुन्थ्यो, यहाँ म धेरै हजुरबुवा हजुरआमा उमेरका साथीहरू देखिरहेकी छु। मेरा हजुरबुवा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, ऋण लागोस् दिन नलागोस्, तर यो जनसागरले भनिरहेको छ दिन लागोस् ऋण लागोस् तर राज्य नलागोस्। जब राज्य अन्यायको विरुद्धमा लाग्दैन तब यो जनसागर उर्लिन्छ। यो जनसागरले अन्यायको विरुद्धमा बोल्नको लागि उर्लिएको हो। सिंहदरबार र बालुवाटारका काँधमा यति बेला डर र भ्रष्टाचार बोकेर हिँडिरहेका छन्, तर हामी निडर र सुशासन बोकेर हिँड्छौँ। उनीहरू कुपोत बोकेर हिँड्छन्, हामी सपोत बोकेर हिँड्छौँ। उनीहरू सत्ता भन्छन्, हामी जनता भन्छौँ। साथीहरू, मैले काठमाडौँमा हुँदा भनेकी थिएँ, आमालाई त विस्थापित गर्ने एउटा आगोको झिल्कोले बालाई विस्थापित गर्न बेर लाउँदैन। म अझै पनि भन्न चाहन्छु, आन्दोलनका विषयहरू फरक फरक हुन सक्लान्, तर गन्तव्य एउटै हुन्छ। साथीहरू, दक्षिण एसियामा आमालाई विस्थापित गरेको देखिसकेका छौँ। बाका नाममा राक्षसहरू छन् यहाँ साथीहरू, बाको भेषमा राक्षसहरू पैदा भइरहेका छन्। साथीहरू, हामी स्वतन्त्र चरा हौँ, स्वतन्त्र उड्ने चरा हौँ। हामीलाई कुन रुख बलियो छ, कुन हाँगा कमजोर छ को मतलब छैन। हामीलाई कहाँ सूर्य लागेको छ, कहाँ बादल मडारिएको छ मतलब छैन। तर साथीहरू, हामीलाई हाम्रो पखेटा भाँच्ने, पखेटा काट्ने चेष्टा गरिरहन्छन्। जति पखेटा काटियो हामी त्यति नै निडर भएर स्वतन्त्र रूपमा उडिरहनेछौँ। साथीहरू, दसैँको सेरोफेरोमा एउटा निर्दोष व्यक्तिलाई कटघरामा उभ्याइएको छ। त्यति बेला दसैँ लागेको थियो। अब हामी तिहारको आसपासमा छौँ। तिहार भनेको भाइको हो, दाजु भाइको हो, तिहार रवि दाईको हो। विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुन्ने गरेका छौँ यो आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो भनेर।
गरेर त्यस्तो दुःख दिएर जुन पनि गर्ने मान्छेलाई दुःख दिँदाखेरि बाबु कसरी हुन्छ? निकाल्नु पर्यो रविलाई,
ए, रबि लामिछाने निकाल्नु पर्यो।
निकाल्नु पर्यो। धर्म गर्ने मान्छेलाई पाप डुबायो यिनीहरूले। धर्म गर्नु पर्यो। के गर्नुपर्छ मैले नि गर्छु बाबु।
यो आन्दोलनको स्वरूपको कल्पना पनि गर्न तिमीले सक्दैनौ।
हजुर पनि आन्दोलनमा हुनुहुन्छ?
अन्तमा सहकारी ठगी धन्दामा संलग्न तिम्रा
नाम कहाँबाट आउनुभयो?
सर नमस्कार, हाम्रो मिडिया।
हजुर, कहाँबाट आउनुभयो?
म बागलुङदेखि आएको सर।
ए हजुर, कहिले आउनुभयो?
म हजुरको 5 दिन सुरु दिनदेखि नै यही छौँ, 3 गतेबाट।
आफै आउनुभयो कि अब तपाईँहरू संस्थाले, पार्टीले?
कुनै शुद्ध हजुरको एउटा राजनीतिक प्रतिशोध अन्त्य गर्नको लागि र राज्यले गरेको 2/3 बहुमतको यो तानाशाही प्रवृत्तिले गर्दा हामी हजुरको सचेत नागरिकको रूपमा सम्पूर्णलाई आह्वान गरेका छौँ र हामी स्वयं उपस्थित भएर यो शान्तिपूर्ण र्यालीमा सहभागी छौँ सर।
अनि रवि लामिछानेलाई बुटोल लैजाने भन्ने कुरा छ, अब के होला फैसला भोलि के म्याथ थप्ने कुरा छ, के
जस्तै 6 दिनको लागि हिरासतमा राखेको हामीलाई जानकारी आएको, त्यसपछि यहाँ बुटोल लाने के गर्ने कुरोको पूर्ण रूपमा हामीलाई जानकारी छैन। यहाँ बयान लिइरहेको भन्ने कुरो हामीलाई जानकारी छ। अबको कुरा के हुन्छ, रवि लामिछानेको मात्रै होइन, 87 अरब रुपियाँ ठग्ने सरकार हो र यहाँ जल्दा बल्दा हामी देशको लागि न्याय दिन्छौँ, देशका जनतालाई संरक्षण गर्छौँ भन्ने यी पुँजीपति यी दलाल सरकारले र सरकारमा गएका दलाल ती बिचौलियाहरूले हजुरको वास्तविक सहकारी पीडितलाई अन्यायमा पारेका छन्। त्यसकारण हामी हजुरको यो रोडमा सङ्घर्षरत छौँ र हामीले जबसम्म जनताको न्याय हुँदैन, राजनीतिक प्रतिशोध अन्त्य गर्दैन, तबसम्म हामी सङ्घर्षमा कार्य एकदम लिड गरेर जानेछौँ र हामीले जनतालाई सचेत गराउँदैछौँ।
उहाँ रिहा नभइन्जेलसम्म यहाँहरूको आन्दोलन जारी रहन्छ।
हाम्रो जारी रहन्छ। हाम्रो यो मात्रै होइन, 87 अरब जनता जुन रवि लामिछानेलाई नचाहिँदो गतिविधिमा सहकारीमा कुनै दोषी छैन, कुनै प्रमाण भेटिँदैन भन्दा भन्दै मिडिया चलाउने जीबी राई हो, सञ्चालक प्रबन्धक भएर डाइरेक्टर प्रबन्धक भएर बसे तापनि कम्पनी जीबी राईले सञ्चालन गरेका हुन् र त्यो जीबी राईले लगेको धन ग्लोबल आइएमई ब्याङ्कमा गएको हो, रविको हातमा गएको छैन। त्यस हुनाले रवि लामिछाने स्पष्ट रूपमा 100मा 110% निर्दोष छ भन्ने हामी ढुक्क छौँ सर।
हजुर, धन्यवाद। रास्वपा सभापति रवि लामिछानेको समर्थनमा पोखरामा निकालिएको र्याली अहिले पोखराको छोरेपाटनमा आइपुगेको छ। बजारका विभिन्न ठाउँहरू परिक्रमा गरेर यति बेला र्याली पोखराको छोरेपाटनमा आइपुगेको छ। यो आज हिजो अस्तिका दिनहरूभन्दा आज यो र्याली केही ठुलो देख्न सकिन्छ हामीले। यो आज अलि धेरै धेरै भिडभाड देख्न सकिन्छ यहाँनिर। अब केही बेरमा यो र्याली कोर सभामा परिणत हुनेछ। दर्शकबिन, अहिले र्याली पोखराको विभिन्न स्थानहरूबाट यहाँ आइपुगेको छ।
सहकारी पीडितको पर्चा फिर्ता गर, सहकारी पीडितको पर्चा फिर्ता गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडित।
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर।
नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
साथीहरू अगाडि बढ्नु होला, हल्का हल्का। हामी डेभिड फल्समा एकछिन रोक्छौँ, डेभिड फल्समा हामी एकछिन रोकिन्छौँ, अगाडि बढ्नु होला।
साथीहरू फेरि यही कोठामा सभा हुने भएको हुनाले अहिले यो चोकमा बस्ने रहनु पर्दैन, हामी बिस्तारै हुँदैछौँ।
राजनीति प्रतिशोध बन्द गर। यहाँहरू सबैको जय होस्, भ्रष्टाचारीलाई भय होस्। धन्यवाद।
व्यक्तिलाई गर्छु भन्दाखेरिमा उसमा पुगिसक्यो, फेरि त्यसलाई खारिज गरे, दुईटा नागरिकता छ भन्यो, फेरि त्यो खारिज गरेर चुनावमा लड्यो, अनि पछि फेरि पाएको राज्यमन्त्री फेरि छोड्यो। अहिले फेरि यिनीहरूले अब खेल खेल्नु नाममा 5 घन्टा।
देश त उही के अरे बच्चामा हामीले भाँडाकुटी खेले जस्तो चलाएको छ।
म पहिला राप्रपा हुँ, म राप्रपाबाट उठेर चुनाव पनि उपाध्यक्षमा जितेको हुँ 48 सालमा।
अहिले राप्रपामाथि विश्वास मर्यो?
म मरेको छैन। किन मर्ने? राम्रो काम गर्न पर्यो देशको लागि, राम्रो मर्ने मेटी काम गर्ने कसैले मर्दैन, पार्टीको हिसाब छैन।
गरेका छन् कि छैनन् त?
गरेको छैनन्, अहिले गरेको छैन। निर्दोष व्यक्तिलाई यत्रो जनतालाई दुःख दिने कसले? यिनैले दिएको होइन र दुःख। एउटा निर्दोष व्यक्तिलाई लिएर आएर यत्रो जनतालाई दुःख दिएर पसिना निकालेर कहाँ कहाँदेखि त आउनुभएको छ।
त्यसै गरी हाम्रो अहिले अब यो भ्रष्टाचार विरोधी ज्ञानेन्द्र साईप्रति पनि विश्वास छैन, किनकि रवि लामिछाने पनि समर्थनमा बोलेको छैन नि त।
समर्थनमा बोल्ने उनीहरूको होला, उनीहरूको केही कुरा होला, उनीहरू किन बोलेन? तर हामी बोल्छौँ, हामी
अन्यथा नलिनु होला। तपाईँको निष्ठा, तपाईँको आस्था राखेको पार्टीबाट पनि विषय।
समर्थनमा यो जुलुस विरोध र्याली पोखरामा विगत 4 दिनदेखि चलिरहेको छ। आज चौथो दिन हो दर्शकबिन। चौथो दिनमा यो भिड पनि हिजो अस्तिका दिनहरूभन्दा आज अलि वृद्धि भएको देख्न सकिन्छ।
आज नागरिकमा राष्ट्रिय भाव छोड्दै गर्दा विमानस्थलमा भेटिन्छ कि त विदेशका भूमिमा नागरिकमा यतिसम्मको निराशा हुन बाध्य गराउने तिमी हत्यारा हो र सामनौ यही विकल्प हो र यही अन्तिम विकल्प हो।
उसलाई बनाउँछ मेरो देशमा। यहाँहरूलाई अर्जुन पराजुलीको पछिल्लो कविता।
हजुर, कहाँबाट आउनुभयो?
मेरो दिल्लीराम पौडेल, म पोखरा बिरौटा, पोखरा 17।
यहाँले समर्थन गर्नुहुन्छ यो जुलुस अहिले?
होइन, एकदम जायज छ।
हजुर,
नागरिकहरूले उठाएको स्वतःस्फूर्त रूपमा जुन पोखरेली जनताहरूले यहाँ साथ दिइराख्नु भएको छ, यो माग जायज छ। रबि लामिछाने एउटा नयाँ जोस जाँगर लिएर युवाको नेतृत्व गर्न आएको एउटा युवालाई राजनीतिबाट उसले अब आगामी चुनावमा हामीहरूलाई जित्छ भनेर तिनटै नेता देउबा, केपी, प्रचण्डको साङ्केतिक सहमतिमा यो यिनीहरू जुन पक्रने काम गरेका छन्, यो जनतालाई प्रहार गरेका हुन्। जनताको आक्रोशले यिनीहरूलाई बढार्छ। हामी पञ्चायती व्यवस्था फाल्यौँ, त्यति बेला हामीले सुनेका थियौँ सबै पञ्च नेपाली, सबै नेपाली पञ्च। अहिले सुनेका छौँ सबै एमाले, सबै काङ्ग्रेस। नयाँ पार्टीहरू छैनन्, तिनीहरू त बच्चा हुन्, भर्खर आएका हुन्। ती बुढा मरेपछि देश कसले चलाउने? अब बच्चा राजनीतिमा आउनु परेन।
रासोपा सभापति गृहमन्त्री
अब युवा राजनीतिमा आएन भने बुढा मरेपछि देश खाली हुन्छ। युवा त राजनीतिमा त आउनु पर्यो त। जुन जनताको आशा र भरोसाको केन्द्र रबि लामिछाने अब नेपालको भ्रष्टाचारीहरूको सरकारलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई जरैदेखि निर्मूल पारेर एउटा सबल र सक्षम समृद्ध नेपाल निर्माण गर्ने महाअभियानमा लागेर पार्टी दर्ता गरेर सानो अवधिमै जुन ठुलो जनताले साथ दिए, त्योबाट अतालिएर यिनीहरू आगामी निर्वाचनमा हाम्रो हैसियत रहँदैन। हाम्रो हैसियत नरहनु, तिनटै पार्टी मिलेर पनि सरकार बनाउने हैसियत बनाएन भने हामी जेलभन्दा अन्त बस्ने ठाउँ छैन। त्यसभन्दा पहिल्यै हाम्रो विरुद्धमा आएकाहरूलाई जेलमा कोचिहालौँ र ठिक पारिहालौँ भन्ने दुष्षड्यन्त्र बाहेक केही छैन भन्ने मलाई लाग्दछ। र म यो निर्दोष हुनुहुन्छ र म यो आन्दोलनको पूर्ण समर्थनमा छु।
उहाँ निर्दोष हुनुहुन्छ र
र जति समय हामीले यो भ्रष्टाचारी सरकारलाई सत्ताच्युत गरेर नेपाली जनताको जनसत्ता स्थापना गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो साथ सहयोग रहिरहन्छ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। यो भइरहेको छ, कस्तो लाग्छ तपाईँलाई? तपाईँको नाम भन्नु, नाम तपाईँको?
कसको? मेरो के अरे भगवती पौडेल।
अनि यो जुलुसमा आउनुभएको हो र तपाईँ? ए हो, समर्थन गर्नुहुन्छ तपाईँले?
म गर्छु, म बिमारी मान्छे भएर हिँड्न नसकेर बाबु।
आउनुभएको छ नि?
अहिले नि आएँ, यसो आउँछु देखिन्छु, हिँड्न सक्दिनँ।
ए, तपाईँले समर्थन गर्नुहुन्छ?
हजुर,
समर्थन गर्नुहुन्छ?
के समर्थन गर्ने छैन।
आवाज हो, यो निलो क्रान्ति हो, यो निलो क्रान्ति हो। निलो क्रान्ति के हो? शान्तिपूर्ण विद्रोह हो। निलो क्रान्ति के हो? निलो क्रान्ति के हो? शान्तिपूर्ण विद्रोह हो। निलो क्रान्ति के हो? निलो क्रान्ति के हो? निलो क्रान्ति के हो? नागरिकको आवाजमाथि धावा बोल्यो भने, नागरिकको आन्दोलनमा राजनैतिक रङ छर्न खोज्यो भने, नागरिकको धैर्यताको बाँध टुट्यो भने सरकार तिमी कति दिन टिक्न सक्छौ? कति दिन टिक्न सक्छौ? कहिलेसम्म नागरिकलाई ठग्न सक्छौ? मैले केही समाचारहरू पढेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू
पोखरामा घर घरमा गएर नागरिकहरूलाई भड्काइरहेका छन् रे। अरे बाबा, नागरिक चेतनशील भइसके, नागरिक जागरुक भइसके। पोखरा बुद्धिजीवी नागरिकहरू को वासस्थान हो। पोखरा समाज परिवर्तन गर्न सक्ने व्यक्तिहरूको स्थल हो, घर हो, ठाउँ हो, ठेगाना हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरालाई भड्कायो भन्दै गर्दा पोखरा जनतामाथि तिमीहरूले पोखरा जनताको बेइज्जत गर्न पाउँदैनौ। नागरिक उठेका हुन् परिवर्तनको लागि। पोखरेलीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुन कुनै दलमा हुनुहुन्छ, तर तपाईँ परिवर्तनको लागि यहाँ उत्रनु भएको छ। यो नागरिक आन्दोलन हो, यो नागरिकको आवाज हो, यो सरकारले।
बाबुलाल गुरुङ अहिले हामीलाई पानी वितरण गर्नुभएको हो। उहाँलाई केही समय म माइक्रोफोन हस्तान्तरण गर्दछु।
सबैलाई मैले नमस्कार गर्दै भन्न चाहन्छु एकपल्ट जय घन्टी। फेरि पनि अलि जोरले भन्नु होला जय घन्टी। वान्स मोर अगेन जय घन्टी। हजुर, म उति साह्रो बोल्न जाने मान्छे पनि होइन, म लाउरे मान्छे हो। अब चाहिँ नि त्यो लाउरेहरूको त सिधै कुरा हुन्छ, जो देख्छ त्यही भन्छ, जो हुन्छ त्यही हुन्छ। त्यस कारणले मैले भन्नु पर्ने केही पनि छैन। अलिकति सागरी पीडितको मान्छेबाट म पनि पर्दछु। त्यस कारणले अहिले हामीले जुन किसिमको आन्दोलन गरिरहेको छ, बेसरी सबैको भरोसा सबैले भरोसा गर्ने बाबु रवि लगायत यहाँका टिमहरू सबैलाई मोरी मोरी धन्यवाद दिँदै, अहिलेसम्म हाम्रो आँखा खोलेकै थिएन, अहिले मेरो आँखा खोल्दैछ बल्ल। यतिखेर मैले नढाँटिकन भन्नु पर्दाखेरि मेरो उमेर 80 सालमा हिँड्दैछ, तर हेर्दाखेरि त हट्टकट्ट उल्लुकै पट्ट देख्छ यो लौरीहरूलाई, तर पनि 80 सालमा हिँड्दैछ। यस कारणले मैले कति दर्शकौँ चाहिँ नि मैले विचार गरी भ्याएँ, भोट दियो लियो, कतिले जितायो, तर जति जुन जोगी आए पनि कानै मेरो भने जस्तो यस्तो किसिमको चाहिँ नि हामीहरूले बहुत दुःख बेहोरी परिरहेछ। अब यतिखेर यो बा पार्टीलाई सबैलाई ब्रेक गर्ने, बाहरू मेरो आवाज सुनिराख्नु छ भने, सुनिराख्नु भएछ भने यहाँ बाहरू पनि आरामसँग एक कुनामा गएर ब्रेक लिनु होला, आफ्नो परिवारसँग बस्नु होला। यतिखेर अब पिण्ड खाने बेलामा यसरी चाहिँ अब अर्काको चाहिँ नि मालताल आफ्नो पेटभित्र हालेर यसरी हिरो बन्ने होइन। त्यो गर्दाखेरि मैले गल्ती त बोलेको छैन हजुर। त्यस कारणले यहाँहरूको सबैको साथ चाहिन्छ। यतिखेर म जस्तो बुढो नि हिँडिरहेको छ भने तपाईँहरू त एक धेरै यङहरू हो। त्यो गर्दाखेरि यो लास्ट चान्स छ। यतिखेर हामी अगाडि बढ्न भने यतिको रहन्छ। अब यो चर्किने सारी बाँ चर्किँदै जानुपर्छ, हामी यतिको बस्ने होइन। कहाँ जानुपर्छ, के गर्नुपर्छ, सबै सल्लाह गरेर हामी हिँड्नुपर्छ। अब यहाँ मात्र होइन, सिंहदरबार गएर हेर्नुपर्छ हामीले, तब मात्र हाम्रो त्यहाँनिर नेपाल त्यो त्यसो भएको हुनाले अब म धेरै नबोल्दा अब आन्ती आन्ती भएर तपाईँहरू सबै बेसरी हिँडेर आउनुभएको छ। अब तपाईँहरूले केही नसके तापनि अलिकति चाहिँ नि यो गरममा घाँटी बिजोस् भनेर अलिकति पानीको पनि व्यवस्था गरेको थिएँ यहाँको चाहिँ नि के अरे बेहोटावासीहरूले। सायद तपाईँहरूले कसै भाजी पानी पासेन भने पानी लिन सक्नुहुन्छ वहाँ गएर। एकदम चाहिँ नि तपाईँहरू खुसी हुनुहोला। तपाईँहरूको जोस जङ्गरमा जहिले पनि फुलोस् फलोस्, तपाईँहरूको चाहिँ नि लामो आयु होस्, तपाईँहरू निरोगी होस्, तपाईँहरूको लक्ष्य जहिले पनि पुरा होस्। भगवान्ले यही के अरे त्यसै तपाईँलाई पुऱ्याउँछ भन्दै म अहिलेलाई बिदा चाहेँ। जय घन्टी।
उनले अहिले यो आन्दोलन जेल खेले भने राजनीति यता चार पुत्र उनी चार पुत्र देश बनाउने होइन नि, देशलाई सुधार्ने, जनतालाई सुधार्ने होइन। चार पुत्र एउटा चार प्रकारको हुन्छ, पुत्र, सुपुत्र, सुपुत्र, चार पुत्र भनेको देशको केही नै राख्ने उनले देश।